कसले चाहिँ?
आफ्नै भतिजो केटा
उही छ त्यो अहिले कटरपटमा
कहाँनिर छ, के गर्दैछ त्यो? त्यसको नम्बर पनि छैन, फोन पनि छैन।
एउटा केटीसँग बात मार्दैछ।
पक्का
पक्का हो।
कस्तो छोडिदिएको हौ। मैले यहाँ सिमराहरू जिम्मा दिन्छु, अब तेल पनि हालिहालेको छ, 200-300 पैसा पनि छँदैछ। रबरसँग मेरो भरे काम छ, रम्बीबाट चाहिँ फर्केर आउनुपर्ने छ भनेर चाहिँ चाङसाङ बात माऱ्यो। यो
उडिगयो
कति बेला उड्यो उड्यो।
ऊ तल कटरपटमा छ।
यसको नम्बर भए त मैले जानेको थियो।
सिमराई ल्यायो, डलर पायो अब चाहिँ।
डलरको लागि चाहिँ कस्तो खालको खिच्नुपर्छ भने नि, हाम्रो सोरेङ भेगले चाहिँ अलिकति हेलासी नै हो। डलर थाप्नु त्यसै होइन, गेस्टहरू आओस् हो।
दिलो कि होइन?
सिङ्गापुरबाट दिएको बहिनीलाई नमस्कार छ। मैले धेरै बोल्नुपर्ने छ यहाँनिर,
बोलौँ न अन्त आज। धने युट्युब भाइरल कुतुर्के माइला होइन, अहिलेको नयाँ लेटेस्ट नाम, मान्छेले मन पराएको नाम।
कुतुरी नहुने
म पनि
कस्तो छोडिरहेको गएको।
अब यति डरलाग्दो हतार छ, सिङ्गापुरबाट आएको केलाएर हेरौँ। अस्तिको दुबईको खोइ
दुबई घरमै थियो, होइन साटेको छैन, म ढाड्दिनँ।
साट्यो, देखाउँदैन त। यो त चेक गर्नु भनेको छ मलाई बहिनीले, उहाँ जसले दिनुभयो उहाँले। सही हो, दुइटै रहेछ।
यो सिङ्गापुरको बहिनी यो ठाडा राख्नुपर्छ, बेडी हात पो जोड्नुपर्छ त्यस्तो दिन्छ। जति पनि बाहिर देशले हेर्नु हुँदैछ, बाहिर रब र धने जियो युट्युब भाइरल,
कुतुर्के माइला
युट्युब धने जियो भाइरल भनेर तपाईँहरूले
मामा दोकान गएर सब्जी र सामान ल्याउनु अरे।
यो चिजहरू छोड्नु भएको छ। तर आज रबरले पनि खाँदैन, मैले पनि खाँदैन।
सिमराई ल्याएर आउनु भनेको थियो,
सिमरा पनि ल्यायो, पाए पनि डलर पायो।
पाइयो पनि, डलर पाइयो। यहाँ देखाउँ त, यहाँ गाउँको सोरेङकोहरूले देखेको छ यस्तो।
सोरेङहरूले यो पाउनु निकै साह्रो छ, खेल्नु निकै साह्रो छ, नाच्नु निकै साह्रो छ।
यो पाउँदा आरिस गर्ने
यो हेर्नु धनीलाई ठुलो कुरो गर्नु सुहाउँदैन।
सुहाउँदैन।
यो त कहाँको हो कहाँको उनीहरू।
यो देश पुगेको पनि छैन यहाँको केटाहरू,
हाम्रो भाइ बहिनीहरू चाहिँ कस्तो छ भने थोत्रे बाइकहरू स्कुटी किन्ने मलाई त चिन्दै चिन्दैन।
चिन्दै चिन्दैन।
रब र धनीलाई मात्रै चिनेको रहेछ र ब्याम्बो मान्छेलाई चिनेको रहेछ।
बेम्बोले पनि पायो।
पायो अस्ति सिक्किम
धनेले सिमी गोड्दैन, घाँस काट्दैन।
काट्छ टाइममा
रबरकोमा आयो भने खाइ खेली 1000 1200 1500 होइन, दिनको रोस बताइदिउँ यहाँ केटाहरूलाई।
पुरै ओल क्षेत्र भयो। यिनीहरूलाई के बताउनु, दिनभरि गाडी कुदाउँदाखेरि 1000 रुपियाँ नाफा हुन्छ हुँदैन। म त यहाँ आयो भने त 1000 रुपियाँ त्यसै केलाई दिन्छु, त्यसै केलाई दिन्छु, नाचेर बात मारेरै भाडा कोडा टिप्ने होइन।
त्यसै नाचेरै कुरो बुझ्यो, त्यतिको चाहिँ छ धनेकोमा।
कुरो बुझ्यो? छ ट्यालेन्ट। रब र मैले जति दुःख गर्यो त्यति सुख पायो दुईजनाले नै।
कुरो बुझ्यो,
तर अरूले त्यति दुःख गरेकै छैन, सुख पनि पाउँदैन।
चुप लाएर बस।
चुप लाएर बस्नु, अर्कालाई छुल्या गर्नु, हिँड्नु। कुरो बुझ्यो?
नाम चाहिँ अहिले
जसले छुल्या गर्छ त्यसलाई उन्नति कहिले हुँदैन।
मान्छेले भन्दैछ अहिले नयाँ नाम सरो राम्रो राखेछ पूर्णेले भन्दैछ। त्यो
आमामा हेर्नु त कसैले त्यो होइन, यो कसैले दिएछ?
नयाँ नामको विषयमा अलिक भनिदिउँ त। देखेको छ
दुबईको त अस्ति थन्कायो, अमेरिका थन्कायो,
अन्त
आज यो कहाँबाट दिएको? म आएको थियो सिङ्गापुरबाट छोडिरहेको पो त।
सिङ्गापुर विश्वासमा
ओ इन्डियन पैसा पनि 200 छ भन्ने कुरा पो सुनेको थियो, त्यो पनि दिए।
त्यो पनि छ मेरो गोजीमा, लगिहाल्ने।
यो भिडियोमा गएको गएको गएको
ए अँ साँच्ची त्यो उसले के पो भन्छ उहाँ चाहिँ इन्डियन चाहिँ 200 चाहिँ उयसकोबाट आएको, कहाँबाट भन त, कहाँको भन त?
होइन क्लियर कुरो, हामी दाजुभाइ कुरो हो कि।
यो 200 टाका चाहिँ नि कहाँको पो थियो उहाँ चाहिँ?
यी
पेलिङबाट
पेलिङबाट
200।
200 रुपियाँ इन्डियन पैसा छोडेको पनि नमस्कार छ पेलिङलाई पनि है। अब
माल सबै हात पर्यो,
सबै हात पर्यो युट्युब भाइरल धनीजीबाट युट्युब माल हात पर्यो।
माल हात पर्यो।
आजदेखि धनीलाई चलाउने कुरा आएन। र मेरो भाइ
सिमराई ल्यायो भने माल हात पर्छ भनेको थियो मैले अस्ति, होइन?
एउटा कुरो
अस्ति सिमराई नल्याएर माल हात नपरेको नि त।
अब म बोल्दैछु त्यो ज्यादा
अस्ति चाहिँ सिमराई नल्याएर हात नपरेको, आज सिमराई ल्याए हात पर्यो नि त माल।
तेरो
मसँग टक्कर,
म तेरो
फेरि तिमी नआउने दिन त कसले मलाई छोडिरहेन, फेरि त्यही हो कुरा।
यस्तो।
रब रगबाट फुत्काउनु साह्रो पर्छ है।
र
बल्छीमा परेको माछा बल्छीमा परेको माछा निक्लिन्छ होला, रब रगबाट निक्लिनु साह्रो पर्छ फेरि। कुरा बुझ्यो?
अब र कुरो बुझ्यौ, म नभए पनि यसरी छोडिरहेको छ, तर रब मेरो भाइ हो, तर मेरो एक पैसा पनि खाइदिँदैन, यति चाहिँ विश्वास छ।
निन्जा टेक्निक भनिदेऊ त। निन्जा टेक्निक। कुरा बुझ्यो।
कुरो बुझ्यौ? जहाँबाट पनि पैसा छोड्छ यी बाहिर देशको
अब धनेलाई सक्छ चलाउनु सोरेङमा?
घट्ट सक्छ। सोरेङ सोरेङ मेरो बुद्धिमा लागेको भए फरेन हुन्थ्यो नि, सबै छुल्या। अब चल्दा
नाम राख्नेलाई के भनिदिने? नाम राख्नेलाई
हाम्रो एउटा कुरो भन्छु, एक बोतल बियर छोडा रब रकममा धनेको नाममा त्यो पनि पाउँछ, एक प्याकेट सिगरेट छोडा त्यो पनि पाउँछ, म आएन भने पनि पाउँछ।
पाउँछ, पाइहाल्छ त्यो।
तर यति नै हो, छुल्या नगर्दै, ठुलो कुरा र छुल्या चाहिँ नगर्दै, घमण्ड नगर।
ठुलो कुरा चाहिँ नगर, ठुलो कुरा होइन हौ। पुर्नेले तिम्रो नाम कुतुर्के माइला राखेको छ, यहाँ दर्शकले पुरा त्यो नाम मन पराएको छ, के भनिदिने?
आ भए आ यहाँ चुम्मा खाएको मात्रै हेर्न गीत छ नि, चुम्मा चुम्मा दिदी।
होइन केटाहरू यति बेला यहाँ आएर एक घन्टाभित्रमा यति कमाउँछ केटाहरूले सोरेङकोले?
कहाँ कहाँ यिनीहरू घाँस काट्दैछ होला जङ्गलतिर। आमा हौ,
देखाइदेऊ त यस्तो पल्टाएर यहाँ कसको नक्सा रहेछ सोध न।
आमा
यो मान्छे चिन्छ भनिदेऊ न यहाँ।
यो मान्छे चिन्छ, ऊ ऐना देखेको जस्तो गर्छ पछाडिबाट दुईपट्टि। आमा यो कसरी पायो होला धनीले, नाच्नु कसरी सिक्यो होला,
तिमीहरूकोमा छ भनेर सोध नि यहाँ क्वेसन, होइन यहाँ छ भनेर सोध न।
ट्यालेन्ट कति थियो होला। तिमीहरूकोमा छ भने लिनु आउनु, छैन भने नआउनु, ठुलो कुरा नगर्नु, छुल्या पनि नगर्नु।
ठुलो
रब र धने युट्युब भाइरललाई चाहिँ नगर्नु।
नयाँ नामको विषयमा सोध्दैछ, पुर्नेले राखेको नाम एकदम ठिक छ अरे, नाम ठिक छ भनेर भन्दैछ दर्शकले।
लिफा
होइन तिम्रो नाम कुतुर्के माइला हो?
कसरी हुन्छ उयो पित्तल राखेको दामी रब हात मिलाउँ दाजुभाइ।
त्यो नाम मन पऱ्यो कि परेन?
यो कुराहरू
तिमी युट्युब भाइरल दिन कुतुर्के माइला भइसक्यो यहाँ।
म त
चुक्सालाई के भनिदिने? चुक्सालाई
चुक्सालाई भन्नुपर्ने, यो चाहिँ दुःखै गर्नुपर्ने जिन्दगी लेखेको रहेछ।
अर्को नौरन गर्नु छिटो। चुक्सा,
छिटो नौरन गर्नु छिटो,
चुक्साको पनि नाम राखिदेऊ त यहाँ,
नामै त चुक्सा
त्योभन्दा अरू नाम छैन।
छैन। यसले त थातर थोते भयो भने उठाउनु बेर छैन।
रड्डी गर्यो तर नाम बिगारेर। हेर अहिले यहाँ देश विदेश संसारभरिको मान्छेले चाहिँ अहिले यहाँनिर कमेन्ट लेख्नु थाल्यो कुतुर्के माइला भनेर।
होइन होइन, त्यो कुरो होइन।
होइन ए सुन सुन कि अरू त्यो ल्याङ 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 माल खाएर त्यो भरे गर्दा पनि हुने नै हो।
चुक्साले चाहिँ के गर्यो भने
अरू भन्दा यो 31 डिसेम्बरमा यहाँ बुकिङ धेरै छ, त्यसले गर्दा यहाँ साफसफाइ र हामी एकदम बिजी छु।
होइन, त्यो कुरो सुन्नु।
म पनि यी भर्खर सामान लिएर आएको। अहिले हाम्रोमा खाने र टटी गर्नेको फुर्सद पनि छैन। लु जाउँ ऊ माथि मिस्त्री बाउ भएकोमा कतिको बनाएको छ हिँड त, यो मिस्त्रीहरूलाई देखाउनुपर्छ। गोजीमा हाल नि छ्यापा त्यो चाहिँ।
त्यो त अब कहाँ
आउन पैसा पाएपछि कि तिमी घर उड्ने?
कहाँ जान्छ
आज उसको आउँदैछ नर्थ सिक्किमबाट, लाचुङबाट। आज लाचुङपाहरू आउँदैछ है आज। तिमी के हो तिम्रो ड्रेसअप त अन्त फेरि
म त
जेबीको ज्याकेटमै झरेछ त तिमी त अन्त।
ला यो जेबी घरी
ल ऊ यो फाटिरहेछ यो पेगहरू।
ला यो त म झटाउँछु नि। अब्बुई तँलाई पनि चुम्मा खाएको।
मलाई पर्दैन, हिँड ऊ माथि काममा पर्यो। यहाँ आउन हेर्नु, ओ कस्तो बनिँदैछ यहाँ आउन, यहाँ आऊ त। 31 डिसेम्बरमा यहीँ सुत्नुपर्छ है तिमी राति। ठुलो प्रोग्राम ठुलो हुँदैछ यहाँ, आउन यहाँ। ल साथीहरू, अहिले हामी चाहिँ एकदमै यो 31ले गर्दाखेरि बिजी छौँ है। पुरा काम चप्पाचप भइरहेको छ। रुम फिनिसिङ गर्नु पर्यो 31 अगाडि नै। अनि धेरै साथीहरूले आउने भएको कारणले चाहिँ रुम कम्प्लिट नभएको कारणले अब रुम त एउटा मात्रै कम्प्लिट हुने रहेछ हो। अरूको लागि चाहिँ व्यवस्थापन टेन्टमा मिलाउँदैछु र टेन्ट राख्ने जग्गाहरू पनि केटाहरूले कटिङ गरेर प्लेन गर्दैछ सट्टै है। करिबन यताबाट 5 10 10 3 30जना, 30जना र यहाँ 10 40जना, 40जना 10 50जना, 50जना 2 52, 52 यता 52 र यहाँ तल टेन्टमा 3, 55जना चाहिँ क्यापेसिटी हामीले हेरेको छौँ, 55जना चाहिँ। अनि त्यति भए त काफी हुन्छ होला, सबै सुत्ने त आउँदैन है, कोही जाने पनि हुन्छ। त्यसले गर्दा अहिले यी म यो प्लम्बिङको कामको लागि सामान लिएर आएको। रुम कति बनाएको छ रुम, त्यो पनि हेरौँ। प्लास्टरिङ मिस्त्री बाउ बवाल भएछ त यार। सिलिङ फिलिङ छैन, टोइलेट बाथरुम
टोइलेट बाथरुम
प्लम्बिङको काम भोलि गरौँ ल। ल्याएको छु सामान त सबै।
हुन्छ।
31 भित्रमा यो रुम रेडी। बेड चाहिँ बनिँदैन होला,
बेड चाहिँ
भुइँमै होला, डन्डो ओछ्याएर।
भुइँमा ड्याममै।
लु 10जना
बेसी अट्छ।
बेसी हालिदिउँ है, 55को क्यापेसिटी छ। साथीहरू अब यो बेड नअट्ने भएकोले गर्दा डनलपसम्म मगाइदिन्छु, माथि सफा हुन्छ, सिलिङ लाग्छ। ड्याम्मै यहाँ केटाहरू जति छ ड्याम्मै 31 नाइटमा चाहिँ 55जना त मैले अघि हेरेको थिएँ, अट्ने त रहेछ निकै।
अट्छ।
10-15वटा टेन्टै आउँदैछ मेरो। लु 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 केटो सब क्लियर गरेर आज जङ्गलसँग यो टेन्ट लाउने जग्गाहरू अलिक प्लेन गर्नुपर्छ केटो ल।
यहाँ चाहिँ ऐना चाहिँ जोगाइदिनु भन्नु है।
अब यहाँको अब ऐनामा खाडाखुडुक पऱ्यो भने त त्यो त अब महँगो पऱ्यो नि उसलाई, फेरि महँगो पर्छ नि। ल अहिले अलिकति राख्नु, हामी हतारमा छौँ, काम दह्रो भइरहेछ अहिले हाम्रो, एक सेकेन्डको पनि भ्यालु छ अहिले हाम्रोमा। ल यहाँ माथिल्लोपट्टि के बनिँदैछ त्यो पनि हेरौँ त, माथिल्लोपट्टिको पनि दिइहाल्नुपर्छ काम, माथिल्लोपट्टि पनि देखाइहाल्नु। होस् के हुँदैछ, सकियो सकियो।
प्रायः प्रायः सक्दैछ अब।
फुल स्पिड चाप्नु पऱ्यो अब चाहिँ, टाइम छैन, एक सेकेन्डको पनि हामीलाई भ्यालु छ यहाँ।
स्पिडै जाँदैछ, एकदम स्पिड जाँदैछ। अब जापानिज अक्षर भनेर चाहिँ यस्तो बनाइदिएको।
एकदम एकदम इस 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 खतरा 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 रेलिङ यस्तो आइसकेको रहेछ। यसको छप्पर चाहिँ अब हाम्रो नयाँ सालमै बनिने रहेछ, 26मा पुग्ने रहेछ छप्पर। छप्पर सप्पर लाउनु त 26 क्रस हुने रहेछ
26मै पुग्छ नि होइन। मान्छे अलिक भएदेखि त के हुन्थ्यो भने अरूलाई अरू काम गराउनु लगाइराखेर यो उठाउनुको लागि अस्तिदेखि हुन्थ्यो नि, के गर्नु अब।
हुन्थ्यो।
तर समयले दिएको नै प्रसाद हो, म चाहिँ यसो भन्छु।
तर पनि केही छैन यसलाई अब होइन, यसो गरौँ न त, तपाईँको यो आज रेलिङ कम्प्लिट गरौँ, यसलाई साफसफाइ गरिदिइहालौँ ल, चडक्कै साफसफाइ, यो काठपात सबै थन्काउँ, यसलाई यतिकै राखौँ अहिले, एकैचोटि न्यु इयर सकेरै गरौँ आरामले।
कोही पनि नभएको त अब के हुन्छ। एकदम थन्को हजुर गरौँ पक्कै, एकदम एकदम।
ल करिबन मैले यहाँनिर टेन्ट सेन्टको इस्टिमेट ल्याउँदा ओर्दा नि, टेन्टको इस्टिमेट गरेर यहाँ मान्छेको बस्नेको इस्टिमेट 55जना अट्ने क्यापेसिटीको चाहिँ हेर्दैछु म 31 तारिक चाहिँ।
अब मागै त्यत्रो रहेछ।
आएको आएकै छ नि त कन्ट्याक्ट, सबै आउने भन्दैछ,
त्यसो र मैले उयो चाहिँ स्टे नै पहिला गरौँ न भनेको थिएँ, त्यसै कारण अब यो होइन, त्यो अघि भनिहालेँ, समयले दिएको नै प्रसाद हो, त्यही थापेर खानुपर्छ।
नगरेको भन्नु मिल्दैन, गरेकै हो।
गरेकै हो, सबैले लागि परेकै छ।
सबै लागि परेको छ यहाँ।
लागि परेको।
अहिले यहाँ घरकैहरू भाँडा धुनु निक्लेको छ अन्त अरू केटाहरू सबै यहाँ माथि आएको छ, यहाँ कोही मालिक छैन।
अन्त कोही छैन। आम्मा
ल यो जङ्गलहरू सब सफा गरेर यहाँ डल्लै टेन्ट हुन्छ अहिले सबै।
बोट भत्काउँ,
टाकटुक भत्काउनुपर्छ, त्यो भत्काउनुपर्छ। त्यहाँ टेन्ट सेट हुन्छ, यहाँ मुनितिर टेन्ट। यो भोलि वेयरिङवाला आउँछ, जङ्गल डल्लै उज्यालो बनाउँछ वेयरिङले, लाइट साइट हेलोजिन लगाएर यहाँबाट त पुरै सिसीदेखि लिएर टाकटुक लाग्छ यहाँ। प्रोग्राम त यहाँ पो ठिक हुन्छ यो ओह्रालो फर्केर गाउनु न्यु इयरको
न्यु इयरको है। त्यस्तै बुझ्दैछु म पनि
स्टेज रेडिमेड,
एकदम।
तलबाट हेर्नुपर्ने उकालो, गायक चिन्दैन होला नि फेरि केटाहरूले। भोलिदेखि भनेपछि आज यो कम्प्लिट भएर तपाईँ स्टेजपट्टि लाग्ने होला
हजुर।
ल म निस्किने हो।
साथी। ल कस्तो के लाग्यो त हाम्रोमा मड हाउसको एक्सपिरियन्स बताइदिउँ।
म त मलाई एक्सपिरियन्स चाहिँ तपाईँको एकदमै मलाई यहाँ इच्छै थियो आउने हो, इच्छै थियो आउने।
हजुर
अन्त अब धेरै काम गरेर एउटा त्यो हुन्छ नि स्ट्रेसहरू पनि अलिकति दूर गर्नु, एउटा अलिकति त्यो थकाइ पनि मेट्नु होइन, त्यो पनि गर्नु आएको थिएँ। अन्त मैले मड हाउसको एक्सपिरियन्स चाहिँ मलाई मजा लाग्यो क्या। यो नयाँ एक्सपिरियन्स मैले चाहेको थिएँ मैले क्या, मजाको त्यो अब हुन्छ नि अब त्यो बसेर मजाले काम गर्नु होइन, काम गर्नु पनि मजा आयो।
मजाले।
फोनमै त हुन्छ मेरो काम होइन, फोनमा ल्यापटपमा हुन्छ।
अच्छा अच्छा अच्छा।
अन्त एक्सपिरियन्स मजा, बिहानको त्यो फ्रेस एयर यहाँबाट यहाँ निस्किएर होइन, त्योहरूको।
अँ अँ
अन्त बेस्ट चाहिँ मलाई खाना, ब्रेकफास्ट पनि दामी लाग्यो।
अँ
चिया त झन् म अब चिया पुरा खाने मान्छे, ब्ल्याक टी झन् पुरा खाने, दामी चिया पनि। मेरोबाट 100मा 100भन्दा पनि बेसी 110 तपाईँलाई, तपाईँको यो तपाईँ अनि हजुरको यो जुन यो टिम छ है, उहाँलाई पनि हामी एउटा हाम्रो दार्जिलिङमा यस्तो यो एउटा पाहाडलाई, यो तकलिङलाई मात्रै होइन नि त, पाहाड सम्पूर्ण चिनाइरहेको छ होइन।
110। ल धन्यवाद सर साथी। टिम एकदमै
र तपाईँहरूलाई पनि शुभकामना है आउने सालको निम्ति पनि। अन्त तपाईँको एक वर्ष हुन लागेको छ अब होइन, त्यसको निम्ति पनि तपाईँहरूलाई अगुवाई बधाई। अनि सम्पूर्ण तपाईँको फलोवर्सहरूलाई पनि, साथै HD live जुन हाम्रो च्यानल छ उसको फलोवर्सहरूलाई पनि advance happy new year. Thank you, bye bye.
एकदम एकदम सबैलाई ल ल उहाँले एडभान्स ह्याप्पी न्यु इयर दिइसक्नु भएको छ र हामी पनि न्यु इयरको लागि तयारीमा छौँ साथीहरू होइन। अनि नसुताउनुहोस्, तपाईँको लागि म टेन्ट भए पनि बन्दोबस्त गरिदिनेछु। आउनुहोस्, बुकिङ सुकिङको कुरा छैन, डाइरेक्ट आउने, जो अगाडि आयो त्यसले पाइयो। मेरोमा चाहिँ फेरि कुरा सफा, कुरा बुझ्यो, निन्जा टेक्निक लगाउनुहोस्, आउनुहोस्, इन्जोय गर्नुहोस्, जानुहोस् पिसफुल जग्गामा है। भ्यू छ यहाँ कालिम्पोङको, रमझम हुन्छ है। ल हवस्, धन्यवाद।